समाधानतिर नगइकन उही आफै जुरुक जुरुक उफ्रिने, तातिने, केटाकेटीपन। नगरको एउटा पिता भइसकेपछि, नगरको एउटा कार्यवाहक मेयर भइसकेपछि त्यस्तो मिल्छ भन्नुहोस् त तपाईँ आफै। पूर्व मेयर अहिलेको माननीयज्यूलाई कस्तोसम्म गरौँ भन्ने कुरा त हामीभित्र, तर हामीले कहिले पनि बाहिर निकालेनौँ र बाहिर हामीले तपाईँहरूलाई भनेनौँ। आफ्नो पीडा, आफ्नो कथा आफैलाई थाहा छ हामीलाई। पनि यो गर्दा पनि यसरी मिल्यौँ, यसरी मिल्यौँ, यसरी मिल्यौँ, छिटो गरौँ, छिटो गरौँ, हुँदैन हुँदैन भनेर भन्ने, आफै टेबल ठोक्ने अनि आफै कुटौँ, आफै कुट्नुहुन्छ भनेर भन्ने उहाँको आदतै रहेछ। यो अचम्म लाग्दो। यस्तो 26 करोडभन्दा बढी अझ यताउति गर्दाखेरि 32 करोडसम्म उहाँले नगरपालिकाकै बजेटबाट चुनाव लड्ने उहाँले देखिसकेको छ। यो प्रष्ट कुरा हो। काङ्ग्रेसले गर्दा यो ठाउँमा छ, यो कुर्सीमा छ। काङ्ग्रेसले गर्दा अझै पनि भन्छु, यो कुर्सीमा छ, यो पदमा छ, घमण्ड नगरे पनि हुन्छ।
अध्यक्षले भन्नुभयो गत सालको चुनाव त्यो बजेट सिलिङमा त यतिसम्म भयो, 19 पल्टमा लगभग 11 पल्ट त उहाँले डिस्टर्ब गर्नुभएको छ। हामी ती खुद छौँ। निवर्तमान मेयर मान्य सांसद जीवित हुनुहुन्छ, कुर्सी बोकेर आएर त्यहाँ आक्रमण भएको छ, त्यो कसले देख्ने? नगर प्रमुख हो। नगर प्रमुख हाम्रो अभिभावक, जे बोल्नुभयो हिजो त्यो उहाँ आत्तिएर मात्तिएर गर्नुभएको छ। उहाँलाई मात्तिन आत्तिन पात्तिन जरुरी छैन।
दर्शक महानुभावहरू, अहिले धरान उपमहानगरपालिका परिसरभित्र म आइपुगेको छु र यहाँनिर तपाईँले देखिराख्नु भएको छ विभिन्न वडाका वडाध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ। आज शनिबार सार्वजनिक बिदाको दिन, तर यहाँ हामी किन उपस्थित भइरहेका छौँ भने धरान उपमहानगरपालिकाको बजेटको सन्दर्भमा हिजो भएको छलफलमा वडाध्यक्ष एवं र कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघा बिचमा हिजो असहज परिस्थिति भनौँ, अलिकति भनाभन अथवा चाहिँ विवाद अथवा ल*फडा भएको थियो र त्यसै सन्दर्भमा ऐन्द्र विक्रम बेघाज्यूले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको छ र मिडियाहरूमा पनि भिडियो मार्फत पनि उहाँले चाहिँ वडा नम्बर 18 र वडा नम्बर 15 का वडाध्यक्ष द्वयलाई आफूमाथि अश्लील गाली गलोच गरेको र अमर्यादित अभिव्यक्ति दिएको र त्यो कारणले गर्दाखेरि चाहिँ बैठक अवरुद्ध भयो, असहज परिस्थिति भयो र बजेटको जुन सहमति हुन नसकेर कार्यपालिका बैठक पनि भएन, नगरसभा पनि हुन सकेन भनेर उहाँले जुन आरोप लगाउनु भएको छ त्यो सन्दर्भमा अहिले सबै वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू यहाँ पत्रकार सम्मेलन गरेर त्यो विषयमा र सँगसँगै अन्य विविध विषयमा पनि उहाँहरूले चाहिँ आफ्ना धारणाहरू र बजेटको सन्दर्भमा बजेट किन समयमा असार 10 गते ल्याउनु पर्ने बजेट आज साउन 23 गते भइसक्दा पनि किन ल्याउन नसकेको भन्ने विषयमा आफ्ना धारणाहरू र कुराहरू राख्ने भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। त्यसैको लागि म यहाँ आइपुगेको छु।
उपस्थित सञ्चारकर्मीहरूलाई धरान उपमहानगरपालिकाको सम्पूर्ण कार्यपालिका सदस्य वार्ड सदस्यको तर्फबाट हिजो मिति 2083 साल 4 महिना 22 गते 2083-84 को बजेट बन्ने क्रममा विषयगत समितिहरूको छलफल चल्दै चल्दा गर्दाखेरि आर्थिक विकास
ए रोहित, उता बाहिर छेलियो पछाडि उता बिमा आउने भयो क्या, पछाडि अडाला चाहिँ छेलियो क्या।
समितिको बैठकमा उत्पन्न भएको केही असमझदारीहरूको बिचमा लिएर आज हामी त्यो विषयलाई पत्रकार समाजको माध्यमबाट समस्त धरानवासीहरूलाई आफ्नो कुराहरू राख्न यहाँ उपस्थित भएका छौँ र यो म सरस्वती प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। आदरणीय पत्रकार मित्रहरू एवं सम्पूर्ण नगरवासी, आमाबुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अभिवादन।
त्यो दिनु दिनु देऊ न, अनि खिच्नु पर्दैन, बाइक खिच्नु पर्दैन, देऊ न, यता देऊ न,
धरान उपमहानगरपालिकाको पछिल्लो अवस्थाको विषयमा सम्पूर्ण धरानवासीहरू अवगत नै हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
यता देऊ न, अनि पो खिच्नु पर्यो।
तथापि धरान उपमहानगरपालिका नगर कार्यपालिकाभित्रका केही समस्याले सिर्जना गरेको धरान नगरको विकासमा देखेको अवरोधप्रति हामी सम्पूर्ण जनप्रतिनिधिहरू हार्दिक क्षमा याचना गर्दछौँ।
लु त्यो माइकवाला हटाउनु एकछिन।
समयमा बजेट नीति तथा कार्यक्रमको लागि बजेट विनियोजन गर्न नसक्नु हाम्रो कमजोरी रहेको स्वीकार गर्दछौँ। नेतृत्वको हटपना तथा केटाटीपनको बेजिम्मेवारपनका कारण असार 10 गते ल्याउनु पर्ने बजेट आजसम्म पनि सार्वजनिक गर्न नसक्नु नेतृत्वकर्ताले त्यो जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो ठम्माइ हो। बजेट निर्माण क्रममा आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन तथा विनियोजित बजेटको विषयगत रूपमा प्रभावकारी परिचालन गर्ने सन्दर्भमा 2083 साल साउन 22 गते धरान उपमहानगरको आर्थिक विकास समितिको बैठकमा भएको घटनाक्रमका सम्बन्धमा कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाले को नेतृत्वको हैसियतबाट आफू मातहतको वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूलाई छलफलबाट निकास दिनुको सट्टा वक्तव्य जारी गर्दै विभिन्न सञ्चार माध्यमबाट प्रचारबाजी गर्नु दुःखद रहेको छ। उहाँले जारी गरेको वक्तव्य पश्चात आएका समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त दिन आर्थिक विकास समितिको बैठकमा समिति अन्तर्गत विनियोजित बजेटका विभिन्न शीर्षकको ब्रेकडाउन तथा आवश्यकता अनुसार बजेट परिचालन गर्ने विषयमा छलफल भइरहेको थियो। छलफल क्रममा समितिको अधिकार क्षेत्रभित्र रही विषयगत आवश्यकता, नगरका प्राथमिकता र धरानको समग्र आर्थिक विकासलाई केन्द्रमा राखेर बजेट व्यवस्थापन गर्ने प्रस्ताव प्रस्तुत गरिएको थियो। धरान केवल भौतिक पूर्वाधार निर्माण गर्ने नगर मात्र होइन, धरानको पहिचान, पर्यटन, व्यापार, संस्कृति तथा स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने कार्यक्रमलाई समेत प्राथमिकता साथ आवश्यक छ भन्ने हाम्रो बुझाइरहेको थियो। यसै सन्दर्भमा आर्थिक विकास समितिको बैठकमा धरान पर्यटनको क्षेत्रको प्रवर्धन तथा आर्थिक गतिविधिको विस्तारका लागि विनियोजित रु 15 लाख मात्र पर्याप्त नहुने भन्दै आवश्यकता अनुसार बजेट थप तथा प्रभावकारी कार्यक्रमको सञ्चालन गर्ने प्रस्ताव समितिबाट राखिएको थियो। तर उक्त प्रस्ताव समेत स्वीकार नगरी बजेट ब्रेकडाउनका विषयमा कार्यवाहक मेयरको एकौरो अडान कायम राखिएका कारण नै विवादको अवस्था सिर्जना भएको हो। परिस्थितिलाई सहज र सहमतिमूलक बनाउन संसदीय दलका नेताहरूको क्रमशः वडा नम्बर 18 का अध्यक्ष नरेन्द्र कुमार राई प्रवीण, वडा नम्बर 15 का अध्यक्ष नरेश कुमार इरामलाई बैठकमा सहजीकरण गर्नका लागि आफै बोलाई छलफल प्रक्रिया अगाडि बढाइरहँदा आर्थिक विकास समितिको ब्रेकडाउनका विषयमा आफ्नो हट नछाडी म यो विषयमा तपाईँहरूले भनेको मान्दै मान्दिनँ, तपाईँहरूले भनेको कुरा सबै कुरा मान्ने सुन्नुपर्ने भन्दै टेबल ठोकेर अमर्यादित र उत्तेजनात्मक अभिव्यक्ति तथा प्रस्तुतिको कारण विवादको अवस्था सिर्जना भएको हो। हाम्रो प्रश्न स्पष्ट छ। धरानलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, पर्यटन प्रवर्धन गर्ने, स्थानीय व्यवसायलाई चलायमान बनाउने र नगरको आन्तरिक आम्दानी वृद्धि गर्ने कार्यक्रमलाई पर्याप्त बजेट दिन किन कन्जुसाइ गर्ने? विकास भनेको केवल सडक भौतिक संरचना निर्माण गर्नु मात्रै होइन, नगरको आयस्रोत वृद्धि गर्ने, रोजगारीको सिर्जना गर्ने, पर्यटन व्यापार प्रवर्धन गर्ने, नागरिकको आर्थिक जीवनस्तर उकास्ने कार्यक्रम पनि विकासकै महत्त्वपूर्ण आधार हो। यसै सन्दर्भमा सहकारी पीडितहरूको पनि केही विषयहरू उठाउनु भएकोले सहकारी पीडितहरूको विषयमा हाम्रो स्पष्ट धारणा छ। धरानमा रहेका सहकारी पीडितहरूको नागरिकको समस्या अत्यन्त संवेदनशील र गम्भीर विषय हो। यस विषयमा हामी कुनै पनि प्रकारको राजनीति गर्न चाहँदैनौँ। सरकारी पीडितहरूको समस्याका कानुनसम्मत, पारदर्शी र न्यायोचित ढङ्गले समाधान हुनुपर्छ भन्नेमा हामी सदैव प्रतिबद्ध छौँ। पीडित नागरिकहरूको बचत फिर्ता, न्याय र समस्याको दीर्घकालीन समाधानको लागि सम्बन्धित सबै पक्षबीच समन्वय, संस्थागत पहल आवश्यक छ। तर यस्ता संवेदनशील विषयलाई राजनैतिक विवादसँग जोडेर नगरवासीमा भ्रम सिर्जना गर्ने, एक पक्षलाई मात्रै दोषी देखाउने वा वास्तविक विषयबाट ध्यान अन्यत्र मोड्ने प्रयास स्वीकार्य हुन सक्दैन। कावा नगर प्रमुखले कुनै पनि विषयगत समितिहरूमा छलफल नगरी एकल ढङ्गबाट खर्च पाउने बजेट पनि यस प्रकार विनियोजन गरेको छ। जस्तै मेयर कोष रु 1 करोड 50 लाख, नगर गौरव रु 11 करोड, नगर भिजन रु 3 करोड, सडक मर्मत कोष रु 4 करोड, विपद व्यवस्थापन रु 2 करोड र आर्थिक विकास समिति मार्फत 5 करोड। यीमध्ये कतिपय महत्त्वपूर्ण शीर्षकहरूलाई विषयगत समितिमा पर्याप्त छलफल नगरी बजेटलाई केन्द्रित रूपमा राखिएको विषयमा सम्पूर्ण वडा अध्यक्ष कार्यपालिका सदस्यले सुरुदेखि नै प्रश्न उठाउँदै आएको हो। तथापि समयमा नीति तथा कार्यक्रम बजेट पास गर्न र निकास दिनका लागि यो विषयमा सहमति दिँदै आइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अन्तमा हामी सबै आग्रह गर्न चाहन्छौँ कि कुनै पनि विषयमा निष्कर्ष निकाल्नु वास्तविक घटनाक्रम, निर्णय र प्रक्रिया र तथ्यलाई बुझौँ। हामी जनप्रतिनिधिहरूबीच मतभिन्नता हुन स्वाभाविक हो, तर मतभिन्नतालाई व्यक्तिगत विवादमा परिवर्तन गर्नुको सट्टा संस्थागत छलफल, लोकतान्त्रिक विधि, पारदर्शिता र सहमतिबाट समाधान खोज्नु नै जिम्मेवार राजनीतिक संस्कार हो। हामी कसैसँग व्यक्तिगत द्वन्द्व र टकराव गर्न चाहँदैनौँ। हाम्रो उद्देश्य एउटै हो, धरानको विकास, नगरवासीको हित र नगरको आर्थिक समृद्धि। यसमा हामी धरान नगर कार्यपालिकामा उपस्थित भएका कार्यपालिका सदस्यहरू क्रमशः नाम भन्नुपर्छ पर्दैन, प्रायः सबैको सहमतिमा हामीले यो विज्ञप्ति जारी गरेका छौँ। यहाँ हस्ताक्षर गरेको पत्र पनि यसमा समावेश छ। हस्, धन्यवाद। 28 जनाले हामीले हस्ताक्षर गरेका छौँ।
यहाँ नगरेकोहरू पनि छ।
तपाईँहरूको हात हातमा पनि यो पत्र पुगिसकेको छ।
कतिको छ नेता दाइको छोरो छ।
र सम्पूर्ण
यहाँ तपाईँहरूलाई ढिलो हुन्छ भनेर हामीले सुरु गरिहाल्नको लागि चाहिँ त्यो केही साथीहरू तर हामी सबैजना।
हाम्रो आग्रहमा धरानभरि क्रियाशील रहनुभएका सम्पूर्ण पत्रकार महासङ्घ लगायतको अन्य सामाजिक सञ्जालको च्यानल लगायत सम्पूर्ण च्यानलहरूलाई यहाँ हाम्रो छोटो निमन्त्रणा पनि आइदिनु भएकोमा हामी सम्पूर्ण कार्यपालिका सदस्य वार्षिक तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हस्, धन्यवाद।
एउटा विज्ञप्ति आएको छ नगरपालिकाबाट, विशेष गरी 15 र 18 को वडाध्यक्षहरूले अपशब्द प्रयोग गरेर मेयरलाई चाहिँ अमर्यादित व्यवहार गरेको भन्ने आरोप लागेको छ। खास के भएको र यसलाई के भन्नुहुन्छ यहाँ?
अब म चाहिँ बिहानदेखि आएको थिएँ। सबैलाई नमस्कार। म चाहिँ बिहानदेखि आएर तल्लोपट्टि नगरपालिका हुँदै तल्लोपट्टि कफी सपमा बस्दै गर्दाखेरि पटक पटक टाइम 9 बजीको टाइम थियो कार्यपालिका हुने, त 9 बजिसकेपछि म माथि निस्किँदै गर्दाखेरि मेयर साहब कार्यवाहक मेयर साहबलाई भेट भइसकेपछि उहाँले नै मलाई अनुरोध गरिसकेपछि मिलाउनुपर्छ हौ प्रवीणजी, वडाध्यक्षज्यू, तपाईँ एउटा संसदीय दलको नेता पनि हो भनेर भन्नुभयो।
धेरै अगाडि नजाउँ।
भनिसकेपछि हुन्छ नि त ठिकै छ भनेर भनिसकेपछि उहाँले नै मलाई लगेर कार्यवाहकको अफिसमा त्यहाँ लगिवरी मलाई एकजना स्वास्थ्यकर्मीको बहिनीको एउटा स्टाफको बर्थडे थियो, त्यसमा खाता पनि उहाँले दिनुभयो, खाता पनि मैले त्यो बहिनीलाई लगाइदिएँ स्टाफलाई, रसबडी पनि खुवाउनु भयो, फोटो पनि खिच्यौँ। त्यस पछाडि तल झरिसकेपछि त्यहाँ छलफल भइरहेको थियो पुरानो कार्यपालिका हलमा। तर के हो भन्नाले उहाँको एउटै अडान केटाकेटी बना हुँदैन हुँदैन भनेर आफ्नै घरको जस्तो लाग्यो, मिलाउनु पर्छ मिलाउनु पर्छ भन्दा 2-3 घन्टा भइसकेको थियो। पछि आफै उहाँले नै मलाई के भन्नुभयो भने अध्यक्षज्यू 15को अध्यक्षज्यूलाई फोन उठाउनु भएन, मलाई एकताल फोन गरेर एकताल बोलाइदिनु, तपाईँहरू बसिसकेपछि छलफल एउटा हुन्छ नि, ऊ गरौँ अनि नगरसभा पनि गरौँ भनेर भनिसकेपछि मैले उहाँलाई फोन गरिसकेपछि उहाँ पनि घर पुगिसक्यो। त्यति बेला 6 बजिसकेको थियो बोल्दै गर्दाखेरि। त्यहाँदेखि उहाँ पनि आउनुभयो, 15 मिनट जतिमा छलफल गर्दै गर्दा उहाँ घट्ने मान्ने नमान्ने यसरी मिलाऊँ भन्दा सहजीकरण गर्ने चाहिँ एउटा समाधानतिर नगइकन उही आफै जुरुक जुरुक उफ्रिने तातिने केटाकेटीपन नगर एउटा नगरको एउटा पिता भइसकेपछि नगरको एउटा कार्यवाहक मेयर भइसकेपछि त्यस्तो मिल्छ भन्नुहोस् त तपाईँ आफै। तपाईँहरूलाई म क्वेसन गर्न चाहन्छु, म भन्नु पनि चाहन्छु, अघिल्लो 82-83को 19चोटि बैठक बस्यो त्यही कार्यपालिका पुरानो हलमा। पूर्व मेयर अहिलेको माननीयज्यूलाई कस्तोसम्म गरौँ भन्ने कुरा त हामीभित्र, तर हामीले कहिले पनि बाहिर निकालिनौँ र बाहिर हामीले तपाईँहरूलाई भनिनौँ। आफ्नो पीडा आफ्नो कथा आफैलाई थाहा छ हामीलाई, तर पनि 19चोटि पछाडि हामीले त्यहाँ मिलायौँ, जसो तसो गरेर के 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 गरेर। यसपालि पनि उहाँले हिजो आरोप लाउनु भयो असार 10 गते हाम्रो वडा अध्यक्षदेखि लिएर कार्यपालिकाको त्यो होइन, उहाँ के अडानले गर्दा उहाँकै जिद्दीपनले गर्दाखेरि यो अहिलेसम्म बन्नु नसकेको दुःखद हो, हामीलाई पनि दुःखद लाग्छ, यो भन्नै पर्छ। आज उहाँले जुन आरोप लायो बोलाउने अध्यक्षज्यू संसदीय दलको नेता तपाईँहरू भनेर भन्ने, यो गर्दा पनि यो गर्दा पनि यसरी मिलौँ यसरी मिलौँ यसरी मिलौँ, छिटो गरौँ छिटो गरौँ, हुँदैन हुँदैन भनेर भन्ने, आफै टेबल ठोक्ने अनि आफै कुटौँ आफै कुट्नुहुन्छ भनेर भन्ने उहाँको आदतै रहेछ। यो अचम्म लाग्दो। उहाँको जुन छ हँसिलो मुस्कानसहित उहाँको भित्री रूपमा छैन, हामीलाई थाहा छ त्यो कुरा। मस्त मजाले हाँस्नुहुन्छ तर भित्र उहाँको अर्कै छ, त्यो भन्नै पर्छ सत्य कुरा। आज मैले उहाँले मुख छाडो ABCD चिनी खाने जाँड खाने भनेर, म केटाकेटी हो, म जनजातिको छोरा एउटा राईको छोरा भएर 17.5 वर्ष भयो जाँड नखाएको रक्सी नखाएको, अनि मैले जाँड खाने भन्छु। आज मैले 3 चोटि चिनी खाएँ कफी खाँदाखेरि, खानु नपाउनु भन्नुहोस् त। उहाँ आफै जिद्दीपन, एउटा अभिभावक भएर त अभिभावक जस्तो गर्नु पऱ्यो नि। अहिले आयो स्वार्थ गयो र के छ कसो छ अध्यक्षज्यू, हामीले कहिले पनि म यहाँ ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, वडा अध्यक्ष 11को अध्यक्ष लोकेन्द्र फागो, हामीले सम्मान गर्छौँ। यहाँ हाम्रो 15को अध्यक्ष नरेश दाई हुनुहुन्छ, सम्मान गर्छौँ। हामी वडा अध्यक्ष कहिले पनि भन्दैनौँ, दाई मामा भन्छौँ। तर मेरो बहिनीको कान्छ, मेरो बहिनीभन्दा कान्छो कार्यवाहक मेयर खालि प्रवीणजी वडा अध्यक्षज्यू, तर मलाई त्यस्तो दाई भन्नुपर्छ भन्ने पनि छैन। मलाई त भनेन भने 11को अध्यक्षज्यूलाई पनि खालि कहिले पनि कहिले पनि म त छक्कै लाग्छ, छक्कै पर्छु, अचम्म लाग्छ। एउटा नगर पिता भइसकेपछि उसले समन्वय गर्नु परेन, उसले मिलाउनु परेन। गयो क्यामेरा देख्ने बित्तिकै बोलिहाल्ने, विज्ञप्ति निकालिहाल्ने। हामीले पनि त पार्टीलाई, तर हामी पार्टी जातिभन्दा माथि उठेर धरानको विकासको लागि हामी मरे हत्या गरिरहेको छु। म दोस्रो कार्यकाल हो, त्यतिकै मैले जितेको होइन, त्यतिकै वडा सदस्यले जितेको होइन, टुपुक्क हामी माथिबाट आकाशबाट झरेको हो र होइन नि। उहाँ पनि मैले भन्नै पर्छ यो कुरा, काङ्ग्रेसले गर्दा यो ठाउँमा छ, यो कुर्सीमा छ। काङ्ग्रेसले गर्दा अझै पनि भन्छु यो कुर्सीमा छ, यो पदमा छ, घमण्ड नगरे पनि हुन्छ। उहाँ पनि हामी जहिले जान्छौँ उहाँ पनि तहिले जानुहुन्छ। तर उहाँलाई के छ भन्नाले, उहाँले अहिले नै सपना देखिसक्नुभएको छ। कहाँ भन्नाले त्यो कुर्सीमा, मेयरको कुर्सीमा नानी पाउनु कहिले कहिले पोखरो बुन्नु अहिले भने जस्तै। हिजो 17को अध्यक्ष, 17को पूर्व अध्यक्ष मनोज भट्टराई सूर्य, उहाँ सङ्घको चुनावमा आफ्नो गोजीबाट निकालेर चुनाव लड्नुभएछ। तर म देख्छु अहिलेको कार्यवाहक मेयरले आइन्द्र बेघा, उहाँलाई सम्मान गर्छु म, सम्मान गर्छु म, त्यो पदलाई सम्मान गर्छु। उमेरमा जुनियर भए पनि म सम्मान गर्छु उहाँलाई। तर आक्षेप लाउने, त्यसरी आफै टेबल ठोक्ने, आफै बोलाउने, आफै औँला ठडाएर गर्ने, अनि नगरपालिकाको हेर्नुहोस् त 26 करोडभन्दा बढी आज यताउति गर्दाखेरि 32 करोडसम्म उहाँले नगरपालिकाकै चुनाव, नगरपालिकाकै बजेटबाट चुनाव लड्ने उहाँले देखिसकेको छ। यो प्रष्ट कुरा हो। यो किन भन्नु बढाएको? यहाँ आउँछ, अन्य सहकारीका आउँछ, मैले दिइसकेँ। 15को अध्यक्षकोमा जानुहोस्, बस्नुहोस्, 18को अध्यक्षकोमा जानुहोस्, मैले दिइसकेँ। त्यहाँ आउँछ साथीभाइ ज्ञापन पत्र लिएर, मेयर साहबले त यसरी दिइसक्यो हुन्छ भने। तर विधि छ, प्रक्रिया छ होइन त। अनि हाम्रो त्यो कुरै छैन 5 करोडको होइन, यो पर्यटनको विषयमा उ गरेको 15 लाख छुट्याएको छ। यहीँ हुनुहुन्छ संयोजक आर्थिकको विनिता बज्राचार्य भाउजू हुनुहुन्छ, सदस्य हुनुहुन्छ त्यहाँको 13को अध्यक्ष हुनुहुन्छ, 10को अध्यक्ष हुनुहुन्छ, 3को अध्यक्ष हुनुहुन्छ। संवादै नगर्ने, उफ्रेको उफ्रेको सोध्नुहोस्। हामीलाई सजीकरण गर्नुको लागि दुईजनालाई बोलाएको, हामीले यता गर्दा पनि उता गर्दा पनि नहुने, अनि आरोप हामीलाई लाउने। तपाईँहरू आफै सम्झिनुहोस्, त्यस्तो पनि हुन्छ। त्यसै त कति ढिलो भइरहेछ बजेट, उहाँलाई चाहनै छैन, उहाँलाई चाहिन छैन। धन्यवाद, लामो भयो होला सबैलाई नमस्कार।
नरेश दाईको थोरै, नरेश दाईको थोरै
नरेश दाई थोरै यो हिजो
नरेश दाईले चाहिँ अब कसरी अगाडि बढ्ने हो त होइन?
के हो यो? अलिकति थोरै यता आइदिनु नरेश दाई, अलिकति यता।
दाइ तपाईँ यतातिर जानु, यता यता।
कहाँ हो,
हाम्रो आज विशेष त हाम्रो कुरा तपाईँहरूले राख्नलाई
कहाँ आउनु नि? कृष्ण।
आउनु नि यार।
तपाईँहरूलाई हामीले बोलायौँ। हामी यहाँहरू माझमा छौँ। हामीले बोलेको कुराहरू जस्ताको त्यस्तै धरान लगायत संसारभरिका नेपाली दाजुभाइ धरानप्रति माया गर्नुहुनेसँग जोडिँदै हुनुहुन्छ।
अनुप दाई।
तसर्थ आदरणीय अनलाइन मिडिया लगायतका सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद छ। जस्ताको त्यस्तै नबढाइकन नघटाइकन अगाडि लगाइदिनु होला। धरान तपाईँको पनि हाम्रो सबैको हो। धरानप्रति सबैको उत्तिकै दायित्व छ, उत्तिकै माया रहेकै छ, रहनुपर्छ। समग्र कुरामा त्यो चाहिँ नि प्रेस विज्ञप्ति आफै बोल्छ।
यहाँहरूको हात हातमा छ र आदरणीय 18 को अध्यक्षज्यूले राखिसक्नु भएको छ, त्यहाँभित्र म छिर्न चाहिनँ। र यति मात्रै हामी बुझ्ने जिम्मेवारी छौँ। हामी दोहोरिएर आएका जम्मा 9 जना जस्तो वडा अध्यक्ष छौँ, कार्यपालिका सदस्य हुनुहुन्छ, नयाँ पनि छौँ। नयाँ भए तापनि धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, धरानप्रति माया गर्नुहुने, समाजसेवी परिवर्तनको लागि लगिरहनु हुने, लडिरहनु हुने आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ। त्यही कारणले हामी टिम हो, टिमको नेतृत्व अहिले कार्यवाहक नगर प्रमुखज्यूले गर्नुभएको छ। हामी उहाँलाई आदर गर्छौँ। अघि कुरा आइसकेको छ, उहाँसँग हाम्रो फरक मत केही पनि छैन। धरान उहाँको मात्रै होइन, मेरो मात्रै होइन, सबैको हो। हामी जनप्रतिनिधि 5 वर्षको लागि आएका छौँ। जनताले म्यान्डेट दिएर आएकोमा कथा कथैबाट कार्यवाहक नगर प्रमुख हुनुभएको छ। उहाँ गत सालसम्म उपमेयर हुनुहुन्थ्यो। नेपालको संविधानको धारा 227 अनुसार उहाँ न्यायपालिकाको न्यायाधीश हुनुहुन्छ। उहाँको कार्यकुशलता कस्तो भए उहाँले भोलि तपाईँले अडिट गर्नुहुनेछ। र अहिले यो एक वर्षको अन्तरालको यात्रामा हाम्रो नेतृत्व गर्दा यो बजेट पहिलो उहाँको चाहिँ अध्यक्षतामा बन्दैछ। बन्ने क्रममा हिजो नगरसभाको मिति तयार भएको थियो। अघि आदरणीय अध्यक्षज्यूले भन्नुभएको छ, विषयगत समिति भनेको नेपालको 753 तह, सङ्घीय सरकार र प्रदेशको 7वटा तहमा सरकारमा त्यो 5वटा विषयगत समिति र प्रवक्ता 6वटा समिति हुन्छ। तदनुसार त्यहाँ मन्त्रालय मन्त्री नै हुन्छ प्रदेश र सङ्घमा भने यहाँ चाहिँ विषयगत समितिको संयोजकहरू हुन्छ, त्यो टिम हुन्छ। सीमा निर्धारण तथा स्रोत, सीमा तथा स्रोत निर्धारणको समितिको त्यसको समितिमा हामी हिजो 74 देखि छौँ। एकजना सूर्य भट्टराई मनोज हुनुहुन्न, बाँकी हामी निरन्तर आदरणीय अध्यक्ष 18को। र हामीले धरानको बजेट कस्तो बनाउने, आम्दानी कसरी जुटाउने, भएका बजेट कसरी खर्च गर्ने, सङ्घबाट सशर्त निशर्तले कसरी कार्यान्वयन गर्ने भन्नेमा हामी पढ्दैछौँ र केही पढेका छौँ, पढ्दैछौँ। यो क्रममा 10औँ वर्षको बजेट बन्नेमा हामी अगाडि बढिरहेको अवस्थामा 5वटा विषयको समिति, एउटा प्रवक्ता छुट्टै छ। 5वटा विषयको समितिमा छुट्टिने बजेट सीमा समितिबाट हामीले छुट्याएको बजेटहरू झन्डै झन्डै 22 करोडको हाराहारीमा त्यो समितिबाट लाई तोकिएको बजेटको ब्रेकडाउन गर्ने अधिकार उहाँहरूको हुन्छ। त्यो सिस्टम प्रक्रिया विधि नै त्यही छ। सरकार हो, सरकार भइसकेपछि यो वेलफेयर सोसाइटी सामाजिक संस्था होइन, तर धरानको नेतृत्व गर्ने आदरणीय नगर प्रमुखहरू चाहिँ के हो के हो पढ्न कि धेरै पढिसकेको कि पढ्न नचाहेको, संविधान पढ्नुपर्छ, स्थानीय सरकार सञ्चालन ऐनमा आफ्नो काम कर्तव्य अधिकार के छ पढ्नुपर्ने, त्यो कता बिर्सिएको हो कि बिर्सनु हुँदैन, फेरि उहाँहरू दोहोरिएर तेरेर पढ्नु होला, अनि मात्रै पास होइन्छ। त्यसमा चाहिँ विषयगत समितिमा समिति हुन्छ, समितिकोले त्यो सीमामा छुट्टिएको तोकेको बजेट चाहिँ जस्तै आर्थिक विकास समितिमा 5 करोड 80 लाख रुपियाँ, 5 करोड 80 लाख रुपियाँ बजेट छुट्टिँदाखेरि त्यो बजेटको ब्रेकडाउन गर्ने उहाँहरूको नैसर्गिक अधिकार हो। त्यसलाई नगर प्रमुख र हामी सीमा समिति हस्तक्षेप गर्नु हुँदैन, किन सरकार हो, सरकारले सरकारको नेतृत्व गर्ने, त्यसले समन्वय गर्ने हो। कुरा राख्नु सक्छ उहाँहरूले, ब्रेकडाउन गर्नु सक्छ। कुरा अघि प्रतिवेदनमा यहाँ के अरे प्रेस विज्ञप्तिमा आएको छ कि पर्यटनहरूको निमित्त, पर्यटकीय सहरको निमित्त त्यो गन्तव्यस्थल पुगाउनलाई त्यो त मापदण्ड पुरा गर्नको निमित्त बजेट त ब्रेकडाउन गर्नुपर्छ। गर्दा केही तलमाथि भएको छ। हामी छलफलमा बस्यौँ, छलफल बहस गर्दा गर्दै त्यही विषयको मात्रै अरू कुरा मिलिसकेको थियो, पूर्वाधारको मिलेको थियो, सामाजिकको मिलेको थियो, सुशासनको लगभग मिलेको थियो, अनि चाहिँ वन वातावरणको मिलिसकेको थियो। एउटा आर्थिक विकास समितिमा चाहिँ मात्रै त्यो सहकारीको कुरा आएको छ। सहकारी कुरा चाहिँ हामीले प्रेस विज्ञप्तिमा उल्लेख गरेकै छौँ। सहकारीमा नयाँ कुरा हो, नयाँ कुरा अहिले नेपालको संविधान त चाहिँ स्थानीय सरकार सञ्चालन ऐन र नियमावली 2075-74 को ऐनमा भन्दा फरक ढङ्गले 2082मा सहकारी प्राधिकरण भएर अहिले छुट्टै सङ्घीय सरकारमा बनिएको छ। यो हरेक चाहिँ 753 तहमै त्यो एउटा प्राधिकरण नियुक्ति हुनेवाला छ, जसमध्ये प्रदेशमा कोशी प्रदेशमा त्यो नियुक्ति भइवरी काम सुरु भइसकेको छ। प्रदेश स्तरीय दर्ता भएको सहकारी जोखिमहरूलाई त्यसलाई व्यवस्थापन गर्नको निमित्त त्यो प्राधिकरणको ऐनभित्र रहेर एउटा न्यायाधीश वा न्यायाधीश सोह्रको अधिकार अनि चार्टर एकाउन्टेन्ट सोह्रको अधिकार होला चाहिँ अनुभव भएका त्यस्तो चाहिँ म्याच्योर मान्छेको एउटा समिति बन्छ, कार्यालय रहन्छ। कार्यालय रहेपछि त्यसले नियमावली अनुसारको ऐन 2075 सहकारी नियमावली बनेको छैन, बन्ने तर्खरमा छ, कार्यविधि बन्छ, अनि मात्रै विधि प्रक्रिया अनुसार त्यो समितिले काम गरेर अनि कसरी लाने, पैसा बाँड्नु पाइँदैन। जनताले कर तिरेको पैसा कहीँ कतै त्यत्तिको हचुवा ढङ्गले बाँड्नु पाइँदैन। त्यसो हुँदाखेरि हामीले खर्च गरेको सिद्धान्त त खर्च गरेको पैसालाई आन्तरिक लेखा समिति र महालेखा परीक्षकबाट यहाँ चाहिँ अडिट हुन्छ। अडिट हुँदाखेरि एउटा सूत्र सिस्टमभन्दा फरक भयो भने बेरजो निक्लिन्छ। त्यसो हुँदा भोलि गएर त्यसलाई विधि प्रक्रिया खर्च गर्ने क्रममा यो धेरै पनि हुन्छ होला। हामीले कुरा उठाएको सीमामा ठिक छ, बजेट छुट्यौँ भन्नुभयो, आवश्यकतालाई महसुस गरेर आर्थिक विकास समितिबाट चाहिँ उहाँलाई आवश्यक पर्ने 2 करोड रुपियाँ उहाँले खर्च छुट्याउनु भएको छ, त्यो घरमा लानु भएको छैन। धरानकै नगर प्रमुखको चाहिँ हैसियत बढ्ने गरी त्यहाँ ब्रेकडाउन आएको छ, अब म गर्दिनँ भन्नुभयो। हामी बस्यौँ, छलफल गऱ्यौँ, गरौँ ल 1 करोडसम्म मिलाउँ भन्दा उहाँ एक पैसा नमिलाउने भनिसकेपछि अभिभावकले आफ्नो परिवार आफूको समुदायको चाहिँ नेतृत्व गरिरहँदाखेरि समुदायको कुरा नसुन्ने बित्तिकै के हुन्छ भन्दा त्यो समस्या आउँछ। समस्या आएको हो, समस्या आएको त्यत्रो ठुलो जुन प्रकारले हामीप्रति आक्षेप आएको छ अध्यक्षज्यू र मलाई दुईजनालाई अश्लील शब्द जुन प्रयोग भएको छ, के हो अश्लील, के हो असंवैधानिक, के हो अराजकता हामीले बुझेका छौँ। हामी दोहोरिएर आएको जनप्रतिनिधि, हामी पढ्दैछौँ, अझै हामी पास भएको छैनौँ। हाम्रो रिजल्ट अब अन्तिममा चाहिँ नि चुनाव ताकामा अडिट गर्ने लेखा परीक्षक हुने जनताले मूल्याङ्कन गर्ने हो। अहिले ह्वात्तै हामी पास भएर आएको माथि उफ्रेर गएको छैनौँ। त्यो शब्द हामी बुझ्छौँ र हामीले त्यो शब्द उच्चारण गरेको छैनौँ। अचानक घरमा पुगेपछि चाहिँ घरभित्र छलफलमा योभन्दा अघि अध्यक्षज्यूले भन्नुभयो गत सालको चुनाव त्यो बजेट सिलिङमा त यतिसम्म भयो, 19 पल्टमा लगभग 11 पल्ट त उहाँले डिस्टर्ब गर्नुभएको छ। हामी ती खुद छौँ। निवर्तमान मेयर मान्य सांसद जीवित हुनुहुन्छ, कुर्सी बोकेर आएर त्यहाँ आक्रमण भएको छ, त्यो कसले देख्ने? मैले त्यतिखेर भने लाइभ, अब यो भित्र लाइभ ल्याउनुहोस्, त्यतिसम्म पनि कुरा गरिरहेको छ। तर त्यतिखेर त्यो निवर्तमान मेयर धेरै कहाँ कहाँ पानी जस्तो सतह सङ्लो हुनुहुन्छ योभन्दा हेर्दाखेरि, यो अहिले हेर्दाखेरि। त्यसो हुँदा त्यो दुःख हामीले 5 जना मेयर कार्यवाहकसहित 5 जना मेयरको भोगै हामी छौँ अहिले, हामी नै हौँ। त्यसो हुँदा हामी कहिले पनि अराजक, अश्लील, असंवैधानिक, अपशब्द भन्ने हिजो जुन शब्द सुन्यो त्यो हाम्रो लागि पाच्य हुँदैन। त्यो जसले त्यो कुरा उठाउँछ त्यो मान्छेले नै अपशब्द बोल्छ, उसले नै अश्लील बोल्छ, उसले आचरण त्यसो गरे उहाँले। उहाँ हाम्रो अभिभावकको उमेरमा तलमाथि भए तापनि अभिभावक भइसकेपछि अभिभावक राइट पर्सन हुनुपर्छ, अनि मात्रै आफ्नो नेतृत्वमा आफूसँग रहेकोहरू राइट हुन्छ भन्ने कुरा तपाईँ आदरणीय पत्रकारज्यूलाई छर्लङ्ग थाहा छ नि त। हाम्रो घरभित्र पनि अभिभावकको भूमिका निर्वाह गर्छौँ भने घरमा अराजक गरियो, अश्लील बोलियो, चाहिँ असंवैधानिक शब्दहरू बोल्दा के हुन्छ भन्दा कारण हुन्छ। र त्यति कुरा हामीले बुझेका छौँ। हामीप्रतिको त्यो आक्रोश हो। उहाँले त्यो के हो अब जित्नु पाउनु भएन र त्यो शब्द प्रयोग गर्नुभएको थियो, हामी जान्दछौँ उहाँले त्यो फिर्ता लिनुहुनेछ। नत्र भने जुन अहिले भाइरल हामीलाई बनाइएको छ त्यो प्रति हामी उहाँलाई त्यो बोली सच्याउन अनुरोध गर्छौँ। किनभने हिजोकै दिन मात्रै होइन नि त, नगरसभा त गर्नुपर्छ, आगामी दिनमा नगरसभा नगरी हुँदैन। है कुरा आयो 26 करोडभन्दा माथि बजेट उहाँले खर्च गर्नु जरुरी छ, उहाँ लागिरहनु भएको छ। यतिसम्म विकराल छ हामीलाई कि नगरपालिकाको महाशाखाहरू दोस्रो महाशाखाबाट खर्च छुटिँदाखेरि खर्च अहिले वडामा वास्तवमा रोइलो छ। वडामा गएको 82-83को बजेटहरू वडामा गएको छैन। अब यो पैसा पनि अहिले जानी जानी हामीले आम्दानीको स्रोत बढाउँ भनेर अध्यक्षज्यू हामी हो धरान किचनमा 4 पल्ट बसेका छौँ, त्यसमा डिस्कस भएको छ बढाउँ, खोलाहरू चाहिँ नि माथि आइसक्यो, विपद त्यसले चाहिँ नि भोलि विपद ल्याउँछ, उहाँ नमान्ने, नमान्दै नमान्दै 4 पल्ट बैठक त्यतिकै सकिएर अनि बल्ल सिलिङको सुरु गरेको हामी सीमाको सुरु गरेको। त्यसो हुँदा त्यहाँ पनि स्रोत बढाउँ आम्दानी भन्दा बन्दै नमान्ने, हुँदैन हुँदैन हुँदैन। अब हुँदैन भन्दा के हुन्छ? यो हात यसो गर्दा के हुन्छ? यो हातमा केही छैन, यसो गर्ने दिन हो आज। गणतन्त्रको अर्थ के हो, मूल्य मर्म के हो भन्दा हात यसो गर्नुपर्छ, यसो गर्यो भने केही घटना हुन्छ। अनि उहाँले त्यो स्रोत पनि बढाउनु हुँदैन भन्ने, अनि यो विषयको समितिमा गएको पैसा पनि विषयको समितिका सदस्यहरूले, वडा जो कार्य सदस्यहरूले यसो गरौँ त्यो पनि हुँदैन भन्ने, यस्तो मान्छेले म वडा अध्यक्षले हामीसँग 4 जना सदस्यहरू भएको हाम्रो टिम छ, त्यहाँ पनि हाम्रो टिम हुँदैन भन्यौँ भने उहाँले हुँदैन भन्दा हुन्छ के त भन्दा हामी कसरी मिलाएर आएका छौँ। ठ्याक्कै त्यही हो, 29 जनामा उहाँले नेतृत्व गर्नुभएको छ, एकजना 28 जनामा उहाँले नेतृत्व गर्नुभएको छ। त्यो गर्दा सहज सरल समन्वय सद्भावपूर्ण यात्रा गर्नको निमित्त कसको भूमिका भन्दा नगर प्रमुख हो। नगर प्रमुख हाम्रो अभिभावक, जे बोल्नुभयो हिजो त्यो उहाँ आत्तिएर मात्तिएर गर्नुभएको छ।
उहाँलाई मात्तिन, आत्तिन, पात्तिन जरुरी छैन। अझै पनि उहाँको कार्यकाल मलाई लाग्छ चुनाव हाम्रो सैद्धान्तिक हिसाबले जेठमा चुनाव हुनसक्छ, वैशाख जेठमा, तर मङ्सिरमै चुनाव हुने सम्भावना बढी छ। यो हिसाबले म हात जोड्छु नेपाल सरकारसँग, सङ्घीय सरकारसँग, चुनाव छिटो गर्नु पर्यो। धरानलाई चुनाव छिटो गर्नु पर्यो। यो हिसाबले व्यतिथि र सिस्टम विपरीत ढङ्गले जाँदाखेरि धरानी जनता अनिर्णयको बन्दी हुँदैछ। हामी आक्षेप खाँदैछौँ, गल्ती गर्ने एउटाले।
ल मैले अलिकति लामो भयो कि मैले छोरे जोडेँ। तपाईँलाई एउटा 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 आरोप लगाएको छु नि त, तपाईँहरूले सुकुम्बासी समस्याको लागि त्यसपछि यो सहकारी पीडितको लागि बजेट छुट्याउनु चाहिँ दिनु भएन, सुकुम्बासी समस्याप्रति ऊ हुनु भएन, तपाईँहरूले एउटा खोला लाउन मात्रै जोड गर्नुभयो, अरू बजेट चाहिँ तत्त जो जो उसमा प्रमुखले विनियोजन गरौँ भन्दा तपाईँले मान्नु भएन भने चाहिँ विशेष गरी सहकारी अनि सुकुम्बासीको विषयमा तपाईँहरूले दिनु भएन भन्ने आरोप छ नि उहाँको।
त्यसले गर्दा मैले चाहिँ भने समग्रमा त्यो भनाइ चाहिँ भने नि अघि भन्यो, हामीले अश्लील जुन शब्द भन्यो नि, ठ्याक्कै त्यो कुरा त्यही हो। सुकुम्बासी त 2039 सालदेखि म बसेको सुकुम्बासी, मलाई यहाँ टाउकोमा सुकुम्बासी लेखेर हिँडेको छु नि, हिँड्न मलाई त्यो कसले नचिन्ने। म हो टिनको छाप्रा र खरको छाना बस्ने मान्छे, म आज यहाँ आएको छु भने म जतिको चाहिँ सुकुम्बासीको मार्मिक कथा र समस्या लिएर जाने को छ त भने सुकुम्बासी भनेर राजनीति हिसाबले बजेट बाँड्नु पाइँदैन सरकारको बजेट। सुकुम्बासीलाई आज 2083 साल जेठ 11 गतेको नेपाल सरकार गरेको निर्णय बनाएको कार्यविधि के बोल्छ भन्दा सबै 753 तहका सुकुम्बासीहरूको रेकर्ड हिजो आयोगले गराएको डेटा तयार गरेकोले एक्सेल सफ्टवेयरमा इन्ट्री गरेर 2083 सालको असार 29 गतेसम्ममा सफ्टवेयरमा हाल भनेर हामी त हालिसकेका छौँ। कुन कुन वार्डको छुटेका छ त्यसमा 66वटा स्थानीय तहमध्ये सुनसरीको गढी गाउँपालिका एउटा हो, उहाँ अपडेट हुँदैछ। बाँकी हाम्रा चाहिने सुनसरीका 11 तहहरू अपडेट भएर एक्सेल सफ्टवेयरमा गएर प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सुकुम्बासी समस्या समाधानको लागि 2 जना कर्मचारी तयार भएको छ। आवश्यकता अनुसार कार्यविधि आफै बोल्छ कि करार कर्मचारी नियुक्ति गरेर सुकुम्बासीको धनी पूर्जा वितरणलाई एक्सेल सफ्टवेयरमा गइसकेका 3 प्रकारको सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासी, त्यसलाई राज्यले सम्बोधन गरिरहेको छ, कार्यविधि बोलिरहेको छ। 76 सालको वैज्ञानिक भूमिहीन, 79को नियमावली र 2083को मापदण्ड अनुसार आज सुकुम्बासी व्यवस्था हुँदैछ। त्यस कारणले खर्च किन गर्नु पर्यो? ठिक छ, गर्नु पर्यो भने हामीलाई, मैले उहाँलाई भनेको छु, यो धरान महानगरपालिकामा 2075 साल जेठ 1 गते अव्यवस्थित सुकुम्बासी बसोबास व्यवस्थापनको लागि समिति बनाएको छ, एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा 11 सदस्य हुन्छ, कार्यपालिका सदस्य संयोजक हुने गरी त्यसले सुकुम्बासीको व्यवस्थापन हिजो काम गर्यो 5 वर्ष। अहिले 5 वर्षको यात्रामा त्यो समिति एक्टिभ हुँदैन, अनि पैसा किन खर्च गर्ने भन्दाखेरि यत्रो पैसा चाहिँदैन होला, अहिले त सरकार आफै लागिरहेछ। प्रमुख जिल्ला अधिकारी र वन कार्यालय जिल्ला वनको प्रमुख, डिभिजन प्रमुख सदस्य रहने गरी 3 सदस्य समितिले काम गर्न थालिसकेको छ, हामीले भनेकै हो। त्यसो हुँदा खर्च राखौँ भन्दा हाम्रो त्यत्रो आपत्ति होइन। सुशासन समितिमा जाँदा सुशासनले ब्रेकडाउन गरे हो, दिएन भन्ने उहाँको आक्षेप मात्रै हो। त्यो सस्तो लोकप्रियता, कसलाई भोट दिँदा कसले व्यवस्थापन गर्छ सुकुम्बासीको, सहकारीको, धरानी जनताको सामाजिक रूपान्तरणको निमित्त सबै नागरिकको सद्भावपूर्ण यात्रा गर्छ, धरानले बुझिसकेको छ। अब ढाँट्न र छलाङ मार्न पाइँदैन। अब गणतन्त्रको व्यवस्थापन आज 10 वर्ष पुरा गरिसकेको छ। त्यस कारणले सस्तो लोकप्रियतामा कसैलाई आक्षेप लगाउने काम गलत हो, सरासर गलत।
अध्यक्षज्यू, म एउटा राखिहाल्छु।
हजुर,
सरकार आइसक्यो, अगाडि आएको छ।
अध्यक्षज्यू, मेरो
सहकारी गरे
सहकारीको कुरा मैले अघि भने,
सुन्नु नि, मेरो पनि प्रश्न जस्तो अध्यक्षज्यू।
सहकारी कुरा मैले के गरेँ भने त्यो प्रेस विज्ञप्तिमा आफै बोल्छ।
एकछिन, यो त सकोस् न।
सहकारीको सन्दर्भमा मैले अघि पनि भने तपाईँहरूलाई, पटक पटक यो कुरा राख्नुभन्दा पनि सहकारीको पैसा वितरण गर्न राज्यले हल्कासँगले दिनु मान्दैन। सहकारी धरानमा रहेका सहकारीको लागि सम्बोधन गर्नुपर्छ। दुईवटा सहकारीलाई सङ्कटग्रस्त घोषणा धरान महानगरपालिकाको अघिल्लो चाहिने नगर प्रमुखको पालामा भइसकेका छ। त्यस्तो सहकारी सङ्कटग्रस्त घोषणा भइसकेकोलाई अहिले एउटाको 14 अरब, एउटाको चाहिने 1 अरब 18 करोडभन्दा बढी, तर त्यो यथार्थमा त्यो 1 अरब 18 करोडभन्दा बढीको सहकारीको सङ्कटग्रस्तको यथार्थ सहकारीको 2 करोड 39 लाख मात्रै हो। अनि बाँकी अरू पैसा कहाँबाट गयो? अनि त्यो जुन 14 अरबभित्र रहेको सहकारीको सङ्कटग्रस्तको 88 करोडभन्दा बराबरको मात्रै सहकारीको छ भने अरू पैसा कहाँबाट कसरी वितरण गर्न सक्ने? त्यसको मापदण्ड बनाउनुपर्छ। अघि मैले भने त्यसलाई सहकारीलाई सम्बोधन भएको छ स्थानीय सरकारबाट, नगरेको होइन। प्रस्ताव आयो 5 करोड, ब्रेकडाउनमा केही आएको छ 2-3 करोड 4 करोड रहँदाखेरि अहिले प्रारम्भिक चरणमा हुन्छ। त्यहाँ न्यायाधीश रहको स्वसरहको अधिकार प्राप्त विज्ञ अध्यक्ष, चार्टर एकाउन्टेन्ट बराबरको वा चाहिँ उपसचिव लेभलको सदस्य सचिव रहने गरी समिति बनेर समितिले अनि त्यसको सहकारी ऐन 2075 अनि नियमावली बनेको छैन, बन्दैछ, कार्यविधि बनाउने हो अनि सिस्टम प्रक्रिया अनुसार अब लगानी गरेको त्यो सहकारीले कति लगानी गरेको छ, कति उठ्नुपर्ने छ, उसको सबै रेकर्डहरू त्यो समिति मार्फत सङ्कलन गरेर अनि कसरी दिने प्रक्रिया त्यहाँबाट मिलाउँछ। किनभने अघि भने महालेखा परीक्षक र आन्तरिक लेखा समितिले भोलि बेर्जो निकाल्दाखेरि कसले तिर्ने त? त्यतिकै त सकिँदैन, जवाबदेही त हाम्रो पनि हुन्छ। तर दिने हो, सहकारीले हामीले सम्बोधन गर्नलाई कन्जुसाइ गरेको छैन। पैसो ऐतिहासिक यो नमुनाको रूपमा योपल्ट हामीले 5 करोड छुट्याएकोमा ब्रेकडाउन गएर 3 देखि 4 करोडसम्म रहँदैछ, त्यसलाई काम गर्न सक्नु पर्यो। अहिले बजेट छुट्याउने अनि काम गर्नु नसकेर फ्रिज भएर जानु हुँदैन, बोलेपछि कुरा गर्नुपर्छ भन्ने कुरा हजुरलाई।
म एउटा कुरा राखिहाल्छु। जस्तो यो पछिल्लोचोटि निर्वाचित यहाँहरू भएर आइसके पछाडि धरानको यो कन्टेस्टमा, यो हकमा यो नगरसभा चाहिँ सहजले किन भइरहेको छैन, यो के समस्या हो, यो चाहिँ भनिदिनु त।
लामो नगरौँ अब।
त्यसमा यो मैले सर्टकटमा भनेको, यहाँहरू मिडियाकर्मी, यहाँ सुन्नु, यहाँहरू मिडियाकर्मी, यहाँहरूले मोबाइल त्यो क्यामेरा समाउँदाखेरि खिच्ने गरेर रेकर्ड आउने गरी तपाईँहरूसँग अनुभव भएकोले राम्रै आउँछ, होइन भने त्यो खिच्नको लागि मात्रै खिच्ने र भ्युजको लागि मात्रै गर्ने त्यस्तो पनि छ नि, त्यसो गर्नु हुँदैन।
यो यसको हल अब कसरी?
स्थानीय सरकार भने सरकार हो। नेपालमा 761 सरकार हुँदा नेपालको संविधानको अनुसूची 8 9 वटा भित्रमा के छ भन्दा अनुसूची 5 को सरकार सङ्घीय सरकार, 6 को प्रदेश, 8 को स्थानीय सरकार हो। स्थानीय सरकार भइसकेपछि स्थानीय सरकार संविधान ऐनमा नगर प्रमुख र उपप्रमुखले वडा अध्यक्षले गर्नुपर्ने काम कतिपय त्यो व्याख्या त्यो पढ्नु पऱ्यो। पढ्दै नपढिकन भाषण गरेर सस्तो लोकप्रियतामा कहीँ बत्ती बाल्न गएर अनि डोजरमा चढेर अनि जेसिबी लगाएर हाँ र हुँ गरे भरमा जित्दा यो गति भएको। अनुभव पढेको दक्ष चाहिन्छ। अनि उसले संविधान त हरेक वैशाख 10 गते चाहिने राजस्व परामर्श समितिको उपमेयरको संयोजकत्वमा राज्यले संविधान व्यवस्था गरिरहेको छ। राजस्व परामर्श समितिले समन्वय गर्छ अनि तयार गर्छ, बहस सुरु गर्छ, असार 10 गते बजेट प्रारम्भिक चरणको अगाडि बढाउँछ। त्यो विज्ञ, अनुभवी र सिस्टम प्रक्रिया बुझेको, संविधानको मूल्यमा बुझेको नगर प्रमुख, उपप्रमुख र त्यस जनप्रतिनिधि भए पनि धरानमा सायद असार 9 गते नै घोषणा हुन्छ। यति राखेँ मैले।
अब यसको
ठिक छ।
अबको नगरसभा चाहिँ कहिले हुन्छ त?
गाँठो कसरी फुकिन्छ? अब?
कसरी फुकिन्छ यो?
फुक्न सजिलो फुक्छ, किनभने नगर प्रमुख भएर बस्दाखेरि म वडा अध्यक्ष, हामीसँग 4जना सदस्यहरू हामी सँगै छौँ, अनि समाजसेवी वडावासीको छेउमा म वडा अध्यक्ष चाहिँ के भुइँ फुटो हो त?
होइन बटम लाइन के छ भनिदिनु न, बटम लाइन यो भए हुन्छ भने।
मैले चाहिँ के, मैले सुन्नु सुन्नु मेरो कुरा उहाँले भन्नु, मैले जे गर्दा हुन्छ हुँदैन नि त। नगर प्रमुख वडा अध्यक्ष भनेको संविधानले कार्यकारी अधिकार दिएको छ, त्यो कार्यकारी अधिकार दिएको वडा अध्यक्ष घमण्डको साथ अगाडि बढ्यो भने दुर्घटना हुन्छ। त्यसकारण वडा सदस्यज्यूहरूले हात जोडेर हामीले हरेक बजेट प्रक्रिया बैठक बस्दा त्यो ढङ्गले अगाडि जाँदा सफल होइँदो रहेछ। यो पनि ट्याक्कै त्यही हो। नगर प्रमुखज्यूले हामीले के बिगारेका छौँ र हिजो उहाँले जो सुन्नुभयो, हाम्रो कुरा आयो अघि, उहाँले अश्लील बोल्यो भने हामीले बोलेको छैन, उहाँले बोलेको छ भने रेकर्ड के छ, प्रमाण देखाउनु पर्यो। सुन्नु सुन्नु, मैले भने प्रमाण छैन। एक अर्कामा हिलो छेपाछेप गरेर आफ्नो स्वार्थ पुरा गरेन भएन भन्ने बित्तिकै सार्नु सकिँदैन। नगरसभा हुन्छ। यहाँहरू आदरणीय मिडियाकर्मीज्यूले समन्वय गरिदिनु होला। धरान अनिर्णयको बन्दी गर्नु हुँदैन। हटली यो यसले यसो भन्छ कि उसले उसो भन्छ, भ्युजको लागि नगर्नु होला, न्युजको लागि गर्नुहोस्।
ल सकिन्छ।
यथार्थ धरानलाई बचाउनुपर्छ, नगरसभा हुन्छ, गर्नुपर्छ।
ल सम्पूर्णलाई पुनः एकपल्ट धन्यवाद सहित यो आजको पत्रकार सम्मेलन यहीँ समापन हुँदैछ।
हामी लागेको।
धन्यवाद।
विषयहरू टुङ्गिएको थिएन, त्यसले गर्दा हामी कुर्दै बसेका थियौँ। अनि आर्थिक विकास समितिको पनि केही छलफलहरू बाँकी थिए र हिजो अस्तिकोदेखि चाहिँ छलफल चलिरहेको थियो। अनि अन्तिममा पूर्वाधार समितिको अन्तिम समयसम्म मिल्यो। मिलिसकेपछि अब आर्थिक विकास समितिको चाहिँ नि बैठक हामीले डाकेर त्यसलाई व्यवस्थापन गर्न भनेर तयारी गरेका थियौँ। त्यो आर्थिक समितिको बैठकमा चाहिँ विशेष गरेर के थियो भने सहकारीसँग सम्बन्धित सङ्कटग्रस्त सहकारी व्यवस्थापनको निम्ति 5 करोड पैसा छुट्याइएको थियो। त्यो पैसा चाहिँ पहिलेदेखि नहटाउनु पऱ्यो, नहटाउनु पऱ्यो, राख्नु पऱ्यो, राख्नु पऱ्यो भनेर म आफैले अडान लिएर राखिरहेको थिएँ। आज आउँदाखेरि त्यो कुरालाई नै घटाउनुपर्छ, सुरुमा हटाउनुपर्छ भने त्यो पहिलेदेखि चाहिँ अब अहिले घटाउनुपर्छ भन्नेतिर आइसकेपछि मैले त्यो कुरा मानिनँ। नमानिसकेपछि बजेट सीमा निर्धारण समितिको एउटा हाम्रो टिम थियो, त्यो टिममा चाहिँ नि नरेशजी र प्रवीणजी पनि टिमको सदस्य हुनुहुन्थ्यो। अनि उहाँहरूसँग भद्र सहमति गरिएको थियो, सीमाभित्र रहेर सबै ब्रेकडाउन गर्ने भनिएको थियो। अब त्यो कारणले गर्दा उहाँहरूलाई मैले त्यो आर्थिक विकास समितिको बैठकमा निम्ता गरेको। अब 18 को अध्यक्षज्यूले चिनी खाने जाँड खाने भन्नुभयो, अब टेबल सेबल ठोक्नुभयो, खेल्छस् आइज भन्नुभयो, अब चर्काचर्की भयो। यसै गरी धरान 15 को अध्यक्षज्यूले पनि सम्झाउनुहुन्छ होला भनेको उल्टै 1 करोड चाहिँ त्यहाँदेखि निकाल्न भनेर सुरु गरेर अन्तिममा टेबल डाङ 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 ठोक्नुभयो। त्यो एकदम दुःखद अन्त्य भयो। त्यसले मलाई एकदम दुःखी बनाएको छ। नागरिकप्रतिको जिम्मेदारी दायित्व हामीले जुन ढङ्गले वहन गर्नुपर्ने र जोडेर जोडिएर जानुपर्नेको साटो अब विभिन्न किसिमका यस्ता प्रश्नहरू उठ्ने गरेका छन्। सुरुमा हेर्नुहोस्, सुरुमा स्कुल बस किन्ने कुरा बस किन्नु हुँदैन भनेर बहस चलेको थियो। अब त्यस पछाडि आएर एम्बुलेन्स र सबवान किन्न पाइँदैन भन्ने बहस चलेको थियो। नगरसभा नगर अस्पतालको चाहिँ बजेट कटाउन लागेको पनि बहस निकै बेर चल्यो। सुकुम्बासीको निम्ति पैसा छुट्याएको थियो 50 लाखको कुरा पनि बारम्बार साथीहरूले यो हुँदैन भन्ने कुराहरू केही साथीहरूले राखिराख्नु भएको थियो। केही साथीहरूले चाहिँ नि त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकारीहरू चाहिँ नि सहकारीलाई छुट्याएको बजेट किन छुट्याएको भन्ने कुरा पनि उठाइरहेको थिए होइन। यी यावत गरेर चल्दा चल्दै सहमति गर्दै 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 लास्टमा आएका थियौँ। अनि लास्टमा आएर बरा लगायत श्रेया बचत तथा ऋण सहकारीको पीडितहरूलाई अब हामीले चाहिँ न्याय दिनुपर्छ भनेर जुन एउटा चाहिँ नि 5 करोडको चाहिँ नि कन्सेप्ट ल्याएको थियो, त्यो कुरा अन्तिम ढङ्गले चाहिँ नि उठाउँदाखेरि अब त्यहाँ साथीहरूले अलि रस्साकसी गरे, अभद्र दुर्व्यवहार अश्लील शब्द प्रयोग गरेकोले गर्दाखेरि दुःख व्यक्त गरिएको छ। अहिले मैले वक्तव्य पनि निकालेको छु र यो एकदम यसले मलाई दुःखी बनाएको छ। नगरसभा त हामी असार 10 गते नै गर्न खोजिएको थियो। साथीहरूकै कारणले गर्दा छलफल गर्ने सबैलाई जोड्ने क्रमबाटै यो स्थगित हुँदै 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 यहाँसम्म आयो। अब हामी यो अवस्थामा आएर यी कुराहरू बाहिर ल्याउन बाध्य भयौँ। अब बाँकीहरू छलफल गर्दै जाउँला, हेर्दै जाउँला होइन। अब यसले हामीलाई दुःखी बनाएको छ। मैले यति भने
अब सहमतिको बिन्दु के त कहिले
कहिले होला नगरसभा?
सहमति बिन्दु होइन, त्यस्तो यस्तो हो। अब यसरी जिम्मेदार ठाउँमा भएका मान्छेले त्यो अश्लील शब्द प्रयोग गरेर जुन ढङ्गको टेबल डाङडाङ र डुङडुङ गर्नुभयो, हेरौँ उहाँहरूले अब के भन्नुहुन्छ, उहाँहरूको अवस्था मर्यादाको बारेमा उहाँहरूले के अनुभूति गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। त्यो हेर्ने साथीहरू को हुनुहुन्छ भने 16 को अध्यक्षज्यू हुनुहुन्छ, 13 को अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्य अनुप देवान हुनुहुन्छ, त्यहाँनिर चाहिँ नि योजना महाशाखाका प्रमुख हाम्रो सुरज श्रेष्ठ हुनुहुन्छ होइन। अब त्यहाँनिर चाहिँ नि विनिता बज्राचार्य चाहिँ नि आर्थिक विकास समितिको संयोजक हुनुहुन्छ। छलफल चर्काचर्की हुनु विषय राख्न पाइन्छ, तर अश्लील शब्द प्रयोग गरेर चाहिँ नि अब जुन किसिमको चाहिँ व्यवहार गर्नुभएको छ दुःख लागेको छ।
कहिले होला त नगरसभा?
अब उहाँहरूले व्यवहार सच्याउनुपर्छ। मैले यति भनेँ, अब मैले केही भनिनँ, यो कुरो वक्तव्यमा निकालिन्छ।
उहाँहरूले के गर्नु पर्यो त व्यवहार सचिवले?
मान्य अब तपाईँको तर्फबाट अन्तिम बटम लाइन केही होला नि त
बटम लाइनै सबै सहमति भइसकेको कुरा किन उल्ट्याइयो त? म भन्दैछु, सहमति गरिसकेको कुरालाई उल्ट्याएर किन फेरि गरेछ भने यो चाहिँ अब नगरसभा गर्न चाहिएको हो कि होइन, अहिलेको बजेट निर्माण प्रक्रियामा सहजीकरण गर्न खोजेको हो कि होइन भन्ने प्रश्न चाहिँ अहिले उठेको छ। यो चाहिँ मैले त वैशाख असार 10 गते नै नगरसभा गर्नुपर्छ भनेर चाहिँ मैले विषयवस्तु राखेको थिएँ। त्यतिखेर पनि छलफल चलेको थियो। त्यो बारेमा चाहिँ 14 को वडा अध्यक्षज्यू जो कार्यवाहक प्रवक्ता हुनुहुन्छ उहाँलाई सोधे हुन्छ। त्यो के कारणले भयो भने मैले धेरै भनिनँ। यद्यपि सहमति हुँदै हुँदै आएर लास्टमा आएर जुन ढङ्गको दुर्व्यवहार अभद्र व्यवहार जुन गर्न खोजियो, हुलरज गर्न खोजियो, अरू त होइन, उहाँ दुईजनाले विशेष गरेर गर्न खोज्यो, अरू त्यस्तो गर्नुभएको थिएन, छलफल चलिरहेको थियो।
दुईजना भन्नाले।
मैले अघि भनिसकेँ, वक्तव्यमा निकालिसकेको छु। उहाँहरूलाई म अब बाँकी कुरा मैले यति भनेँ, म धन्यवाद दिन चाहन्छु।
बिहानको कार्यपालिका बैठक बस्न नसक्नु यही बुँदा नमिलेरै हो।
त्यही सहकारीको चाहिँ 5 करोडको बारेमा विमति राखेको कारणले गर्दा छलफल चलिरहेको थियो, त्यही विषयवस्तुले लम्बिरहेको थियो। अर्को कुरो त्यो बिहानको बैठक चाहिँ नि पूर्वाधार समितिको संयोजक अनु देवानजीले त्यो समितिको बैठक राखेर सहमति गरेर ल्याउन अलि ढिलाइ भएको कारणले गर्दाखेरि अन्तिमसम्म पनि त्यही थियो, हाम्रो कारणले गर्दा होइन। र अहिले अन्तिमको कारण चाहिँ त्यो आर्थिक विकास समिति सबै सहमति भइसक्यो त आर्थिक विकास समितिको चाहिँ त्यो सहकारीको त्यो 5 करोड पैसाको बारेमा साथीहरू असहमति विमति त्यसलाई ब्रेकडाउन गर्ने त्यसलाई हटाउनेतिर लागिराख्नु भएको थियो। त्यो कुराप्रति मेरो असहमति थियो, त्यो हामीले बोलेका थियौँ। नगरपालिकाको चाहिँ नि नगरको भिजन भनेर हामीले चाहिँ घोषणा गरिसकेका थियौँ। त्यो कुरालाई अब्स्टिकल खडा गर्नु हुँदाखेरि यो समस्या पैदा भयो। र अघि भने त्यो दुर्व्यवहार अश्लील शब्द प्रयोग गरेकोप्रति खेद व्यक्त गर्छु, दुःख व्यक्त गर्छु। त्यसो नगर्दा राम्रो हुन्थ्यो र हेरौँ अब उहाँहरूले के गर्नुहुन्छ। धन्यवाद।